हजुर राम्रो लाग्यो,
एकदम राम्रो छ।
हामीलाई उहाँ त एक सय राम्रो छ, हे
A1 हजुर, एकदम एकदम ग्रेट, एकदम ग्रेट,
एकदम राम्रो छ हजुर।
कसलाई धेरै मनपर्छ?
राजेश
सस्पेन्स पनि थियो, जस इमोसनल पार्टहरू पनि थियो होइन, जस क्लाइम्याक्स पनि थियो। जस नेपाली मुभिजलाई चाहिँ यतिको एक्सपेक्ट चाहिँ अब प्रायः यङ्स्टरहरूले गर्दैन होला पनि होइन।
धेरै दिनपछि राजेश हमालको 8 वर्षपछि चाहिँ नि राजेश हमालको फिल्म हेर्न पाइयो, त्यसैको प्रतीक्षामा थियो, हामीले हेर्न पायौँ, एकदम खुसी लागेको छ, एकदम राम्रो छ।
स्वयं राजेश हमाल दाई आफैले पनि हिजो मलाई ल राज बधाई छ, एकदम धेरै धेरै शुभकामना, तपाईँको काम मलाई धेरै नै मन पर्यो भनेर राजेश हमाल दाई आफैले पनि मलाई भन्नुभयो भनेपछि
तपाईँहरू बिहे नै गरिदियो हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। अनि फेरि बिहे गरिदिनु कसैले
राजेश दाई चाहिँ तयार हुनुहुन्छ जे होस् होइन। 1 2 3 मिस you दाई।
A1 हजुर, एकदम एकदम ग्रेट, एकदम ग्रेट। We are waiting for बाबु छोरी, बाबु छोरी हो। उहाँले त अझ के भन्छ नि, राजेश हमाल दाईको जुन छोरी छ नि, उहाँले नानीले बाबु भयो भन्छ नि, त्यस्तै मलाई मेरो बच्चाले बाबु भन्छ क्या। अनि यसलाई उहाँको छोरी बाबु छोरीको र हाम्रो बाबु छोरीको एउटै स्टोरीमा बनेको भन्नुहुन्छ।
एउटै स्टोरीमा। कस्तो लाग्यो छोरीलाई चाहिँ? राम्रो लाग्यो। राजेश हमाललाई बाबाको रूपमा,
बाबुको रूपमा।
आफ्नो बाबामा राजेश हमालको छवि देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नुहुन्छ?
Thank you,
हजुर राम्रो लाग्यो,
एकदम राम्रो छ।
हामीलाई उहाँ त एक सय राम्रो छ, हे
राम्रो छ, राम्रो। हजुर ठिकै छ, राम्रो छ, एकदम राम्रो छ हजुर।
राम्रो लाग्यो, एकदम बेस्ट छ हजुर।
एकदम राम्रो। के मन पर्यो?
नरसिंह मन पर्यो।
सानो भए पनि हिरो हुने हो, राजेश हमाल जस्तो हिरो हुने हो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो
लाग्यो, राम्रो लाग्यो, एकदम रमाइलो छ।
के मन पर्यो?
राम्रो छ, राम्रो छ।
कस्तो छ?
राम्रो छ, राम्रो छ,
एकदम राम्रो छ।
एकदम बबाल।
राम्रो छ,
धेरै राम्रो छ,
धेरै राम्रो।
राम्रो छ,
एकदम बेस्ट छ।
कस्तो छ? तपाईँ राम्रो कि फिल्म राम्रो?
धेरै दिनपछि राजेश हमालको 8 वर्षपछि चाहिँ नि राजेश हमालको फिल्म हेर्न पाइयो, त्यसैको प्रतीक्षामा थियो, हामीले हेर्न पायौँ, एकदम खुसी लागेको छ, एकदम राम्रो छ। एकदमै चाहिँ नि यो फिल्म चाहिँ धेरै राम्रो छ र सबैजनाले आएर हेरिदिनु होला भन्ने चाहिँ नि म सबैलाई अनुरोध गर्दछु। ल राजेश हमालको डाइलग हे
कस्तो लाग्यो?
राम्रो, राम्रो, एकदमै राम्रो।
के मन पर्यो?
राजेश हमालको। राम्रो लाग्यो, रमाइलो लाग्यो हजुर, राम्रो लाग्यो। इन्जोय।
कस्तो लाग्यो?
एकदम रमाइलो, सबैको रोल एकदमै राम्रो छ।
तपाईँहरू त दुईजना उस्तै उस्तै
हामी सेम सेम, हो, दिदी बहिनी।
बेस्ट फ्रेन्ड हो कि? दिदी बहिनी, दिदी बहिनी मिलेरै महानायक।
हजुर। हजुर,
दिदी बहिनीमा कसलाई धेरै मनपर्छ?
राजेश हमाल एकदम मन पर्यो, त्यो हेर्नै पाइएन, त्यही अलिकति हजुर।
दुईटैलाई त्यही त पाइएन। दुईजनामा कम्पिटिसन होला नि त, मलाई बेसी राजेश हमाल।
होइन, हामी दुईटाको सेम सेम
सेम नै हो, बराबर।
राशि पनि एउटै हो, हाम्रो इच्छा पनि एउटै छ।
इच्छा पनि अरू त एउटै छैन नि।
अरू एउटा हुने भएन।
राम्रो छ।
के मन पर्यो हजुरलाई?
सबै ठाउँ ठिकै छ, राम्रै छ।
राजेश हमाल पहिलादेखि हेर्नु भयो होला?
छैन, छैन, पहिलोचोटि नै होइन।
मैले अर्को पनि बोलेको थिएँ, कस्तो लाग्यो?
South Indian.
Okay, तपाईँलाई कस्तो लाग्यो? राम्रो छ? कस्तो लाग्यो? तपाईँ पनि एक्सन फिल्ममा आउनुपर्छ जस्तो छ नि, बडी सडी हो, आउने तयारी हो?
ल हुन्छ, डाइरेक्टर्सहरूलाई भन्नु न।
तपाईँ के आउने तयारी हो नेपाली फिल्ममा?
चान्स पायो भने त अपर्च्युनिटी हो होइन, त्यही त।
कस्तो राजेश हमाल जस्तै बन्न मन छ?
सायद त्यतिसम्म चाहिँ नबन्ला कि। लेजेन्ड राम्रो छ त्यस।
के मन पर्यो फिल्ममा चाहिँ तपाईँलाई?
मेन भनेको चाहिँ जस सस्पेन्स पनि थियो, जस इमोसनल पार्टहरू पनि थियो होइन, जस क्लाइम्याक्स पनि थियो। जस नेपाली मुभिजलाई चाहिँ यतिको एक्सपेक्ट चाहिँ अब प्रायः यङ्स्टरहरूले गर्दैन होला पनि होइन, किनभने अहिले अब टम क्रुज गइरहेछ होइन, त्यही त हो नि अहिले मार्केटमा। त्यो चाहिँ ट्राई चाहिँ गर्नु राम्रो छ। जस हाम्रो हिन्दू सम्बन्धी होइन, अब गडसँग रिलेटेड राम्रो लाग्यो। हस्, thank you.
आज सेकेन्ड डे नरसिंह अवतारको होइन, अब दर्शकहरूको माया त हिजो नै देखिहाल्यौँ, आज पनि अब बढ्दैछ दिनभरिमा।
यता सन्साजीबाट नै जाउँ, कस्तो लागिरहेछ माहौल?
एकदमै रमाइलो लागिरहेछ, सबैजनाले माया गरिदिनु भएको छ दर्शकहरूले। अझै धेरै चलोस्, अझै धेरै माया पाऊँ भन्ने आशा छ, त्यही नै हो। एकदमै खुसी लागिरहेछ।
तपाईँ अब हरेक कलाकारहरूलाई आफ्नो क्यारेक्टरको कुरा आउँछ नि त होइन, कसरी आफ्नो मेरो क्यारेक्टरलाई कसरी हेरिदिनुहुन्छ होला भनेर होइन, अनि हजुरलाई चाहिँ कस्तो ऊ लागिरहेछ आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ? कस्तो रेस्पोन्सहरू आइरहेछ?
सबैजनाले कस्तो राम्रो गरेको, कस्तो राम्रो एक्टिङ रिभ्यूहरू पनि चेक गरिरहेको थिएँ मैले युट्युबहरूमा, अनि सबैजनाले कस्तो राम्रो गरेको, कति राम्रो रहेछ मुभी भनेर भन्नुभएको छ। सबैजनालाई मन पराइदिनु भएको छ। हामी सबै टिमलाई नै सो एकदमै ब्लेस्ड फिल गरिरहेको छौँ हामी।
यता राजजीलाई
राजजीलाई पनि राम्रै लागिरहेछ होइन। अब फाइनली सिनेमा मन पराउनु भएको छ होइन, त्यसभित्र रहेको कथावस्तु गीत त अब सबैले मन पराइसक्नु भएको थियो पहिले नै। अब क्यारेक्टरहरूको बेसमा अब राम्रो लाग्यो तपाईँको। पर्सनली मलाई पनि मेरो काम पनि मन पर्यो भन्नुभयो, सबैको काम मन पराइरहँदाखेरि इभन राजेश हमाल दाईलाई त अब कसैले त्यो भन्नै परेन, त्यो बिचमा पनि मेरो काम मन पराउनु भएकोमा म चाहिँ एकदम खुसी छु। यस
अब हामीले त फिल्म हेरेका छैनौँ, फिल्म हेर्नुभन्दा अगाडिसम्म तपाईँ राजेश हमालको एउटा सच्चा दोस्त जस्तो लागेको थियो तपाईँ होइन, के हो खासमा कस्तो रेस्पोन्स आइरहेछ तपाईँको आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ?
अनि एकदमै राम्रो र पोजिटिभ। जस्तो अहिले पनि अब दर्शकहरूसँग इन्टरेक्सन गऱ्यौँ भित्र पनि होइन, अहिले भर्खरै पनि सबैजनाले एकदम खुसी खुसी व्यक्त गर्नुभयो क्या, वाह आहा तपाईँको कस्तो राम्रो काम गर्नुभयो। अब अहिले भर्खरै गर्दै गर्दाखेरि पनि यस्तो यतिसम्म तपाईँहरूको हुन्छ भन्ने हामीले सोचेको थिएनौँ, चिनेको मान्छेहरूले पनि होइन, अब नचिनेकोहरूले त एकदमै बेस्ट रेस्पोन्स दिनुभएको छ त्यसमा चाहिँ।
अब राजीको काम त सबैले अलिअलि तारिफ गरि नै राख्नुहुन्छ होइन, धेरै नै तारिफ गरिराख्नुहुन्छ, त्यही पनि महानायकको अगाडि काम गर्दाखेरि चाहिँ कतै त्यहाँभित्र आफू लुकिँदो रहेछ या दर्शकहरूले बढी महानायकै तारिफ गर्नुभयो आफू आफ्नो भन्दा नि भन्ने चाहिँ फिल हुँदो रहेछ कि नै?
नै हुँदै यस्तो राजेश दाईको तारिफ गरेकोमा त म धेरै नै खुसी भइहाल्छु, त्यो कसैले नगर्ने कुरा पनि आउँदैन, त्यो त क्वेसन मार्क नै होइन फर्स्टमा त होइन। बाँकी र मेरो कामको कुरा स्वयं राजेश हमाल दाई आफैले पनि हिजो मलाई ल राज बधाई छ, एकदम धेरै धेरै शुभकामना, तपाईँको काम मलाई धेरै नै मन पर्यो भनेर राजेश हमाल दाई आफैले पनि मलाई भन्नुभयो भनेपछि त अब I'm speechless होइन त्यसमा, अब के भने।
यता रमेशजीलाई पनि सोधौँ न होइन, तपाईँ धेरै स्पेसल पनि छ भनेर कुरा भनिराख्नुहुन्थ्यो होइन, कस्तो लाग्यो त अडियन्सहरूले यतिको धेरै माया दिइराख्दा?
यसो छ, समग्र रूपमा कस्तो छ भने चलचित्र हामीले हाम्रो लागि भन्दा पनि चलचित्र हामीले चाहिँ दर्शकको लागि बनाउने हो। र हाम्रो जुन नरसिंह चलचित्र छ, एउटा चाहिँ योभन्दा अगाडि पनि मैले भन्दै आएको छु, as a action, as a romance, as a चाहिँ थ्रिलर, सस्पेन्स सबैले भरपूर्ण छ नि। जुन चाहिँ हिजोबाट जुन हाम्रो चलचित्र हिजोबाट जब हाम्रो प्रदर्शन भयो, प्रदर्शन भएदेखि जुन हामीले चाहिँ दर्शकहरू चाहिँ हामीले चाहिँ रिभ्यू, उहाँहरूको चाहिँ उत्साह, उहाँहरू चाहिँ सबै कुरा हामीले पाइराखेका छौँ नि। त्यो के हो भने चाहिँ चलचित्र कसको लागि बनाउने त? दर्शकको लागि। किन दर्शक खुसी छन् भने हामी त्यसै खुसी हुने हो।
हजुर हजुर हजुर, भनेपछि खुसी हुनुहुन्छ।
खुसी छ, खुसी छ।
ओके, आफ्नो त आफू तपाईँको क्यारेक्टरलाई लिएर केही कमेन्ट्सहरू आइरहेछ दर्शकहरूले पर्सनली?
होइन छ, एकदम छ। कस्तो छ भने मलाई चाहिँ अब त्यो आइटीमा जुन हाम्रो चाहिँ राज सर, जुन के अरे सुभाष, जुन हाम्रो चाहिँ चलचित्रको जुन क्यारेक्टर जुन सुभाष हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको नरसिंह उहाँलाई बनाउनमा जुन चाहिँ एउटा उहाँको पीडा र एउटा मेरो पीडा, जुन दुईटाको पीडा थपिसकेपछि चाहिँ जुन उहाँलाई चाहिँ नरसिंह बनाउने जुन एउटा आइटीले जुन छ नि, जब सुभाषजीले चाहिँ समीरसित चाहिँ जब चाहिँ सहयोग माग्न आउनुहुन्छ, त्यहाँ भर आइटीले चाहिँ के सहयोग गर्ने भन्ने कुरा चाहिँ त्यो दर्शकलाई चाहिँ त्यो चाहिँ अनि IT भनेर चाहिँ उहाँलाई चाहिँ त्यो दिमागमा भएर चाहिँ IT खै, IT खै, IT खै, IT IT भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। त्यो देख्दा चाहिँ आफूलाई खुसी लाग्थ्यो।
तपाईँहरूको जोडीलाई नि पर्सनल्ली धेरै मन पराइराख्नु भएको छ नि, यो त हामीले पहिल्यैदेखि भन्दै आएको हो होइन, त्यही माथि अहिले फेरि लभसँग आइसकेपछि अझ फिल्मै रिलिज भइसकेपछि एकदम धेरै मन पराइराख्नु भएको छ।
एकदमै धेरै राम्रो, कस्तो राम्रो गरेको भन्नुहुन्छ। इमोसनल सिनहरू पनि कति धेरै छ नि त हामी दुईजनाको मायालाई लिएर, सब त्यसको लागि त हजुरले हेर्नै पर्छ आफैले के छ भनेर।
होइन
तर राम्रो रेस्पोन्स आइरहेछ अनस्क्रिन कपाललाई लिएर पनि।
तपाईँ आफै सोधे हुन्थ्यो नि, तपाईँहरू बिहे नै गरिदियो हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ अनि फेरि
कति बाटो के
बाटो होइन, रियली भन्यो नत्र म किन भन्थेँ।
कमेडी।
बिहे यस्तो हो, सुरुमा त मन पराइदिनु भयो, त्यो एकदम राम्रो कुरा हो होइन, एज यो कुरा होइन
कति भन्नु यो कुरा राजी,
हो, अब तपाईँहरू भन्दा भन्दा थाकिसक्नु भयो, बरु अब भन्दै
थाकिसक्यौँ हामी।
गरिदिने।
नभन्नी बनाउनु अनि बिहे गरिदिनु, कसैले सोध्नुहुन्न, त्यसपछि कसैले सोध्नुहुन्न तपाईँहरूलाई।
अझ अझ क्या है।
यस्तो हो, अब आज शनिबार म पेयरमा छौँ, यस्तो हो क्या, सँगै काम गर्दाखेरि त्यो काहीँ न काहीँ एकदम नजिक देखिन्छ नि त होइन, त्यसमाथि इमोसन जोडिएको सिनहरू छ होइन, त्यो
हजुर हजुर।
एकदमै।
हुँदाखेरि उहाँहरूले मन पराउने एकदम राम्रो कुरा हो। अब दर्शकहरूले चाहिँ बिहे गर्नु चाहिँ भने जस्तो मलाई लाग्दैन होइन। अब अर्को सिनेमा खेल्दाखेरि अर्को हिरोइन हुनसक्छ, उहाँको अर्को हिरो हुनसक्छ, त्यहाँ पनि कथावस्तुले मागे अनुसारको पेयर देखिन्छ। अब न त अब कतिजनासँग बिहे गर्दैन त्यो त मिलेन होइन। त्यो भएर बिहे जहिले मैले भन्दै गरेको कुरा भाग्यमा लेखिएको कुरा हो, जोसँग हुन्छ सधैँभरि रहन पाऊँ भन्न चाहन्छु।
ओके, अब अन्तिममा आशा गरेको जस्तो भएको छ जस्तो लाग्यो कि लागिरहेको छैन अहिले दर्शकहरूको प्रतिक्रिया आउँदाखेरि नरसिंह अवतार?
अनि त्यो त एकदमै आशा गरेको जत्तिकै जस्तो फिल भइरहेछ आजसम्मको हेर्दाखेरि होइन। अब भोलिबाट पनि त्यत्तिकै साथ पाइयो भने चाहिँ लाग्छ आशा गरे भन्दा माथि नै हामी हुन्छौँ त्यो साथ होइन।
लास्टमा एउटा जस्तो राजेश जस्तो फिल्मको अब पार्ट 2 पनि आउने भनेर अन्तिममा तपाईँहरूले घोषणा गरिसक्नु भएको रहेछ होइन, मैले न्युजमा देखाएको थिएँ।
हजुर
राजेश हमाललाई लिएर नै नरसिंह 2 अवतार बनाउने भनेर के हो यो चाहिँ? अब बन्छ बन्दैन के हो यो?
यो यस्तो हो, यो चाहिँ क्रिएसनको पार्टको कुरा हो होइन, यो चाहिँ नितान्त डिरेक्टरमै भर पर्ने कुरा हो। उहाँको कन्सेप्ट अनुसार चाहिँ अब पार्ट 2 लैजाँदाखेरि बेस्ट हुन्छ। पार्ट 2 भनेको काहीँ न काहीँ सक्सेसले पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँको क्रिएसनको कुरा हो त्यो, दिवाकर भट्टराई सरको क्रिएसनको कुरा हो र त्यसमा दर्शकहरूको कतिको साथ रहन्छ भन्नेले नै डिपेन्ड गर्छ कि चाहिँ लाग्छ मलाई। त्यो विषयमा धेरै बोलिरहँदा उचित नहोला।
राजेश दाई पार्ट 2 खेल्न पनि तयार भइसक्नु भएको हो के छ?
राजेश दाई चाहिँ तयार हुनुहुन्छ जे होस् होइन, राजेश दाईसँग पनि लगभग सल्लाह गरेरै गर्नुभएको होला जस्तो लाग्छ मलाई। त्यो विषयमा चाहिँ धेरै जानकारी त छैन, तर त्यो क्रिएसनको पार्ट भएको कारणले मैले डाइरेक्टरलाई नै जिम्मा दिएँ त्यो विषयमा।
ओके, अन्तिममा आज राजेश दाई हुनुहुन्न, राजेश दाईको परिपूर्ति गरिदिनको लागि लास्टमा एउटा डाइलग भनेर तपाईँहरू सबैजनाले हामीलाई सन्तुष्टि बनाइदिनुहुन्छ कि?
राजी भनौँ न।
हुन्छ होइन। अनि राजेश दाई, हामी जस्तो दाईको अनुपस्थितिमा इन्टरेक्सन गर्न अब हामी अघि किर्तिपुर नै गएको थियौँ हलमा होइन।
हजुर
सबैलाई हामीलाई चाहिँ मन पराइरहँदाखेरि पनि एकचोटि हामी राजेश दाईलाई पनि मिस गरौँ, एकचोटि भनौँ, अब दर्शकहरूकै चाहना छ एकचोटि हे नगरिकन त कहीँबाट जानै पाइँदैन होइन।
हजुर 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 हजुर।
त्यो भएर एकचोटि ल Ramesh sir, सनिसाजी, 1 2 3, हे मिस you दाई।
Okay okay, thank you so much र good luck तपाईँहरूलाई,
Thank you so much, thank you,
Thank you so much.
अझ बढी सफलता मिलोस्, शुभकामना।
thank you so much सबैजनालाई धन्यवाद।
हस्, thank you so much.